नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी समसामयिक र नयाँ विषयवस्तुको बारेमा तपाईको माझमा चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। उसो त आज हामी तपाईहरूको माग अनुसार, तपाईहरूको समस्या अनुसारको भिडियो तयार बनाएर आएका छौँ। धेरैको जिज्ञासा रहन्छ, एक छोरा एक छोरी अथवा छोरा र छोरी दुवै भने जस्तै सजिलै जन्मियोस् भन्ने सबैको चाहना हुन्छ। किन तपाईहरू व्यस्तता रहनुहुन्छ, समय पनि व्यस्त छ, हरेक पेसा व्यवसायमा तपाईहरू आबद्ध रहनुहुन्छ। सबैको चाहना हुन्छ छोरा र छोरी रहोस् भन्ने कुरा हुन्छ। कोही कोही मान्छे पनि मात्र हुन्छन् कि छोरा भए पनि छोरी भए पनि जे पनि ठिक छ भन्ने मान्छेहरू थोरै रहन्छन्। त्यसकारण आज तपाईहरूको जुन समस्या छ त्यो समस्या अनुसारको मैले भिडियो तपाईको माझमा लिएर आएको छु। आजको भिडियोको शीर्षक नै रहेको छ, गर्भधारणको समय अनुसार पुत्र वा पुत्री जन्माउन सक्नुहुन्छ। छोरा वा छोरी कसरी जन्माउने गर्भधारणको समय अनुसार, यो महत्त्वपूर्ण भिडियो र विषयवस्तु तपाईको माझमा रहेको छ। र त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। तपाईले हाम्रो बेलमा क्लिक गर्नुभयो, लाइक गरिदिनु भयो भने भोलिका दिनमा हामीले राखिएको नयाँ भिडियोहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सब्सक्राइब भन्ने कुरा अवश्य गर्नुहोला, नयाँ ज्ञान कुराहरू तपाई सिक्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, छोरा या छोरी गर्भधारणको समय अनुसार कसरी जन्माउन सकिन्छ महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिनुभन्दा पहिले तपाईलाई केही व्यवहारिक कुराहरू म राख्न चाहन्छु। तपाईले छोरा वा छोरी सन्तान यो सूत्र अनुसार यदि जन्मिएन भने तपाईको चिना कुण्डलीमा केही समस्या छ भन्ने बुझ्नुपर्छ। भन्नुको अर्थ यो गर्भधारणको समय अनुसार छोरा वा छोरी यो भने अनुसार तपाईको जन्मिएन भने तपाईको जस्तै कसैको भाग्यमा चाहिँ के हुन्छ भने छोरी मात्रै जन्मिने, कसैको छोरा मात्रै जन्मिने, कसैको अब त सन्तानमै बाधा दिइराख्ने हरेक कुराहरू हुन्छन्। माङ्गलिक दोषहरू होलान्, कालसर्पयोगहरू, नागका दोषहरू होलान्, पञ्चमी स्थानका ग्रहहरू केही बिग्रिएको अवस्था रहन सक्छ, धेरै कुराहरू रहन सक्छ। त्यसकारण तपाईँ बुझ्नुपर्ने कुरा हो यो व्यवहारिक कुराहरू। पहिला चाहिँ आफ्नो चिना कुण्डली तपाईँले हेराउनुपर्छ। र अर्को गर्भधारण राख्दै गर्दाखेरि तपाईँका ग्रह गोचरहरू कस्ता चलिरहेका छन्, ग्रहले के कस्तो बाटोतिर तपाईँलाई अगाडि बढाइरहेको छ भन्ने कुरा बुझ्नु पनि जरुरी रहन्छ। त्यसकारण धेरै मान्छेले आफ्नो चिना कुण्डली हेराउनुहुन्न, आफ्नो चाहिँ सन्तानको अवस्थाहरू चिना कुण्डलीमा भाग्यमा के छ भन्ने कुरा बुझ्नुहुन्न, त्यो आधारमा गर्भ राखिदिनुहुन्छ। भनेअनुसार नहुँदा यहाँहरूको चित्त चाहिँ दुखिरहेको अवस्था रहन्छ। धेरैको समस्या त्यही हो। धेरैको समस्या के हो भने उहाँले आफ्नो ग्रह दशा हेराउनुहुन्न, कुन समयमा गर्भधारण राख्ने, कुन तपाईँको नक्षत्रमा गर्भधारण राख्दा राम्रो, कुन तिथि, हरेक कुराहरू छन्। त्यसकारण त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। यो हामीले चाहिँ एउटा सूत्र यस्तो हो भनेर तपाईँलाई आज जानकारी दिइरहेका हुन्छौँ, तपाईँले अन्य कुराहरू पनि बुझ्नु पर्यो। त्यसकारण तपाईँले नजिकको ज्योतिषहरू, नजिकको चाहिँ तपाईँको जैसीहरू, चिना कुण्डली हेर्ने कुनै पनि व्यक्तिहरूलाई पहिला आफ्नो ग्रह अवस्था कस्तो छ, अहिले चलिरहेको वर्तमान ग्रहले के बताइरहेको छ, तपाईँको छोरा या छोरी सन्तान कस्तो छ भाग्यमा, त्यो कुराहरू पहिला तपाईँले जान्ने प्रयास गर्नुहोला। अनि त्यसपछि यो सूत्रलाई प्रयोग गर्नुभयो भने अनि तपाईँको सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। मैले योभन्दा पहिले एक वर्ष अगाडि एउटा भिडियो राखेको थिएँ, छोरा जन्माउने सजिलो उपाय। 11 लाखले हेर्नुभएको छ र 11 लाख मध्ये धेरैले त्यो प्रयोग गरेर भनेअनुसार छोरा जन्मिसकेको छ। केही व्यक्तिको जन्मेको छैन, उहाँहरूले गाली गरिराख्नु भएको छ मलाई। त्यो के कारणले भन्दा तपाईँहरूको आफ्नो ग्रह गोचरहरू नहेरिकन, तपाईँले कुन समयमा गर्भधारण राख्ने नमिलाइकन, तपाईँले ज्योतिषको परामर्श नलिकन तपाईँले चाहिँ गर्भधारण राख्नुभएको छ। त्यो समस्या भएको कारणले गर्दा तपाईँलाई त्यो समस्या भएको हो। अब म ढिला नगरिकन तपाईँको माझमा महत्त्वपूर्ण यो विषयवस्तुतिर जानकारी गराउन चाहन्छु। गर्भधारणको समयअनुसार पुत्र वा पुत्री ज्ञान यो महत्त्वपूर्ण विषयवस्तु हो। विशेष गरेर महिलाको रज दर्शन भनेको विशेष गरेर महिनावारी भएको चाहिँ 16 रातसम्मको समयलाई ऋतुकाल भनिन्छ। हाम्रो शास्त्रले के भन्छ भने महिलाको रज दर्शन भनेको विशेष गरेर महिनावारी भएको, जब महिला हरेक महिनामा महिनावारी हुनुहुन्छ, महिनावारी भनेको महिनामा हुने वारीलाई महिनावारी भनियो, रजस्वला भनियो। र यो समयमा जब महिला महिनावारी अथवा रज दर्शन हुनुहुन्छ त्यो रजदर्शन भएको 16 दिन समयको समयलाई ऋतुकाल भनिन्छ। हाम्रो शास्त्रमा, ज्योतिष शास्त्रमा ऋतुकाल भनिन्छ। र महिला महिनावारी भएपछि 4 दिनको रातबाट सम्भोग तथा गर्भधारणको लागि चाहिँ त्यति राम्रो मानिएको छैन। महिला महिनावारी भएको 4 दिन, जस्तै महिनावारी भएर महिनावारी सुक्यो, अब 4 दिनबाट सुक्ने तयारी भइरहेको हुन्छ, चारौँ दिनमा चाहिँ गर्भ नराख्नु होला भनिएको छ। जस्तै मैले यो भिडियो तयार गर्दै गर्दा तपाईलाई म बताउँछु, 2078 साल वैशाख महिनाको 23 गते यो भिडियो तयार भइरहेको छ। वैशाख महिनाको 23 गतेको दिनमा कुनै महिला महिनावारी हुनुभयो भने 23, 24, 25, 26 हो, 26 गतेको दिनमा 4 दिन हुन्छ। 4 दिनको दिनमा तपाईले गर्भधारण नराख्नुहोला। यस दिनमा शारीरिक सम्बन्ध र सम्भोगबाट गर्भधारण रह्यो भने त्यो चाहिँ गर्भ त्यति उपयुक्त मानिँदैन, शास्त्रले भनेको छ। 4 दिनमा गर्भधारण नराख्नुहोला। त्यसकारण चौथो दिनमा यदि गर्भधारण राखियो र गर्भ बस्न पुग्यो भने बच्चा महिना नपुग्दै जन्मिन सक्ने सम्भावना हुन्छ, शारीरिक केही समस्या भएर जन्मिन सक्ने रहन्छ भनेर शास्त्रमा भनिएको कुरा मैले तपाईको माझमा राखिरहेको छु। त्यसपछि रह्यो कुरा, अब हामी जान्छौँ कुन दिनबाट हामीले गर्भ राख्ने भन्ने कुरामा अब हामी गइरहेका छौँ। चारौँ दिनमा मिलेन, त्यो दिनमा सकभर गर्भ नै बस्दैन। यदि बस्यो भने कतिपयको गर्भ बस्न सक्ने सम्भावना हुन सक्छ। त्यस्तो भयो भने चारौँ दिनको राम्रो भएन है, छोराछोरी जे भए पनि राम्रो भएन। अब हामी पाँचौँ दिनमा जाउँ। पाँचौँ दिनमा जाँदाखेरि पाँचौँ रात्रिमा यदि तपाईँको चाहिँ गर्भधारण राख्नुभयो भने तपाईँको छोरी जन्मिन्छ, कन्या जन्मिन्छ, ठिकै खालको छोरी जन्मिन्छ भनेर भनिएको छ। त्यसै गरी छैटौँ रातको समयमा गर्भधारण भयो भने विशेष गरेर वंश बढाउने, घरको कुललाई चाहिँ इज्जत जोगाउने खालको राम्रै ठिकै छोरो जन्मिन्छ भनेर शास्त्रमा भनिएका छन्। महिनावारी भएको छैटौँ रातमा वंश बढाउने राम्रै खालको छोरा जन्मिन्छ भनिएको छ। त्यसै गरी सातौँ रातमा तपाईँको कन्या जन्मिन्छ भनिन्छ, मध्यम खालको रहन्छ भनिएको छ। सातौँ दिनको कन्या मध्यम खालको रहने भयो। आठौँ रातिमा जन्मिएको विशेष गरेर छोरा जन्मिन्छ र आठौँ रातिमा तपाईँको भाग्यमानी पुत्रको रूपमा चाहिँ जन्मिन्छ भनेर भनिएको छ। राम्रो र भाग्यमानी पुत्रको रूपमा जन्मिने भयो। त्यसै गरी नवौँ रात्रिको कुराहरू आइरहेको छ। नवौँ रात्रिको कुराहरू हेर्दाखेरि सुन्दरी कन्या जन्मिन्छ भनिन्छ, राम्रो खालको छोरी जन्मिन्छ, सुन्दरी एकदम आकर्षक खालको चाहिँ छोरी जन्मिन्छ भनेर नवम रातको भनिएको छ। र दशौँ रातको कुरा गर्ने हो भने प्रभावशाली पुत्र जन्मिन्छ। प्रभावशाली भनेको हरेक क्षेत्रमा आफ्नो प्रभाव जमाउन सक्ने छोरा जन्मिन्छ, पुत्र जन्मिन्छ। यो दशौँ रातको छोरा राम्रो जन्मिने भयो। 11औँ रातिको छोरी त्यसै गरी दुर्भाग्यशाली कन्या जन्मिन्छ, एकदमै दुर्भाग्यशाली खालको चाहिँ छोरी जन्मिने भइन्। त्यसै गरी 12औँ रातको तपाईँको चाहिँ पुत्र जन्मिन्छ र यो पनि भाग्यमानी पुत्रको रूपमा जन्मिन्छ भनेर शास्त्रमा भनिएको छ। 12औँ रातमा पुत्र जन्मिने भयो र भाग्यमानी पुत्रको रूपमा जन्मिने भयो। त्यसै गरी 13औँ रातमा चाहिँ यदि गर्भधारण भयो भने पापिष्ट कन्या, अलिकति नराम्रो खालको चाहिँ कन्याहरू जन्मिन्छ भनिन्छ, बढी जिद्दी पापिष्ट हुन्छ भनेर शास्त्रमा भनिएको कुरा मैले तपाईँको माझमा राखेँ। र त्यसै गरी 14औँ दिनको तपाईँको यदि छोरा जन्मियो भने धर्मज्ञानी पुत्र, एकदमै राम्रो धर्मकर्म मान्ने धार्मिक खालको व्यक्तित्व, धर्मज्ञानीको रूपमा चाहिँ रहन सक्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसै गरी 15औँ दिनमा यदि छोरी गर्भ राखियो भने छोरी जन्मिन्छ, यस्तो छोरी कि धनै धनले युक्त लक्ष्मी बराबर जन्मिन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसै गरी 12औँ हामी गयौँ, अब 15 दिनपछि हामी गयौँ, विशेष गरेर 16औँ दिनमा जाउँ र 16औँ दिनमा चाहिँ यदि जन्मियो भने, गर्भधारण राखियो भने हामीले चाहिँ गर्भधारणबाट चाहिँ जन्मिएको बच्चा जन्मियो भने पुत्रको जन्म हुन्छ, एकदमै सर्वज्ञान भएको सर्वज्ञ हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हामीले 16औँ दिनमा छोरा प्राप्त गर्ने भयौँ, 15औँ दिनमा छोरी प्राप्त गर्ने भयौँ, 14औँ दिनमा छोरा प्राप्त गर्ने भयौँ, 13औँ दिनमा छोरी प्राप्त गर्ने भयौँ, 12औँ दिनमा हामीले छोरा प्राप्त गर्ने भयौँ, 11 दिनमा छोरी, 10औँ दिनमा छोरा प्राप्त रहने भयो र 9औँ दिनमा छोरी रहने भए, 8औँ दिनमा छोरा रहने भयो भने 7औँ दिनमा छोरी रहने भए, 6औँ दिनमा छोरा रहने भयो भने 5औँ दिनमा छोरी रहने भयो। हामीले बुझ्नुपर्ने कुरा के हो भने जोर दिनमा छोरा जन्मिन्छ। महिनावारी भएको हामीले जोर दिनमा गर्भ राख्यौँ भने छोरा जन्मिन्छ भन्ने कुराहरू बुझ्यौँ। जस्तै 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिन, 16 दिन भनेको छोरा जन्मिने दिनको रूपमा लिन सकिन्छ। त्यसरी छोरी जन्मिने भनेको बिजोर दिन हो। पाँचौँ दिन, अनि त्यसै गरी सातौँ दिन, नौौँ दिन, एघारौँ दिन, तेह्रौँ, पन्ध्रौँ यो दिनमा चाहिँ विशेष गरेर कन्या जन्मिन्छन्। हामीले बुझ्नुपर्ने कुरा यो रहेको छ। आज हामी तपाईको माझमा गर्भधारणको समय अनुसार पुत्र वा पुत्री के जन्मिन्छ भन्ने कुरा यो महत्त्वपूर्ण जानकारी दियौँ र यो विधि प्रक्रियाहरू तपाईलाई हामीले यसमा दियौँ। र तपाईले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो गर्भधारण राख्नुभन्दा पहिले मैले अगाडि पनि तपाईलाई जोडेँ, आफ्नो चिना कुण्डली र ग्रह अवस्था चाहिँ एकपटक ज्योतिषजीसँग राम्रोसँग हेराएर अहिलेको अवस्थामा गर्भ राख्न ठिक छ कि छैन, पुत्र वा पुत्री कुन जन्मिने खालको चाहिँ ग्रह अवस्था चलिरहेको छ त्यो बारेमा पनि तपाईले अध्ययन गरेर यो चार्ट अनुसार तपाईले गर्भधारण गर्नुभयो भने अवश्य सोचेको सन्तान जन्मिन सक्छ, जन्मिन्छ। यो वास्तविक कुरा हो। र तपाईहरूले गाली गर्नुभन्दा पहिले के हो भन्नुहुन्छ भने वास्तविक बुझ्नु पर्यो र नियम अनुसार जानुभयो कि भएन भन्ने कुराहरू बुझ्नुहोला। जसले नियम र पद्धति अनुसार जानुभएको छ उहाँले 100% छोरा छोरी जे चाहियो त्यो जन्माउन सक्नु भएको छ। त्यसकारण गर्भधारण राखिसकेपछि अस्पताल जाने, तपाईको बीचमा तपाईको गर्भहरू खेर फालिदिने, यो क्युरेट गर्ने भन्ने जुन छ त्यस्तो गर्ने, त्यो भयो भने महिला आफ्नो एउटा महिलाको स्वास्थ्यमा पनि बाधा रह्यो, प्रजनन समस्याहरू पनि आउने भए। त्यसकारण त्यो समस्या नहोस् भन्नुको लागि तपाईलाई मैले यो भिडियो तपाईको माझमा राखिएको छु। यो वास्तविक कुरा हो, तपाई यो अवास्तविक होइन। तपाईले अरू ज्योतिषहरूलाई पनि सोध्न सक्नुहुन्छ यो के हो भनेर। त्यसकारण वास्तविक कुरा म तपाईको माझमा राखिरहेको छु। हामीले विश्वास मानेर अगाडि बढ्यौँ भने, हामीले नियम र सबै कुराहरूलाई विधि प्रक्रिया अपनायौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा गर्भधारणको समय अनुसार पुत्र वा पुत्री के जन्मिन्छ भन्ने महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा राख्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला, किनभने यस्तै खालका अन्य भिडियोहरू पनि हामी यस च्यानलमा राख्छौँ। भोलिको दिनमा नयाँ ज्ञानहरू नोटिफिकेसन प्राप्त गर्नुभयो भने तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरेर, कार्यक्रम हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र हामीलाई खिचेर तपाईको माझसम्म पठाउनको लागि सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। पुनः अर्को भिडियोको साथ फेरि हाम्रो भेट हुने नै छ। आज्ञा चाहन्छु। नमस्ते, जय होस्।